त्रिपाठी वीरगञ्जबाट म यहाँहरूको सम्मुख मैले नयाँ प्रारम्भ गरेको श्रृङ्खलामा आज दोस्रो भिडियो लिएर उपस्थित भएको छु। यो भिडियो जुन दिनमा नानीहरू जन्मिन्छन्, आजको दिन 11 जुलाई 2026 मा जन्मिने, 11 जुलाई 2026 मा जन्मिने बाबु नानीको भविष्य कस्तो हुन्छ त्यसको बारेमा भन्न गइरहेको छु। यो प्रारम्भ गर्नुभन्दा पहिला मेरो यहाँहरूसँग रिक्वेस्ट के छ भने प्लिज जो दर्शक नयाँ हुनुहुन्छ उहाँले कृपया गरेर मेरो भिडियोलाई लाइक र सब्सक्राइब गरिदिनु होला, किनकि यहाँहरूको सहयोग नभइकन मेरो परिश्रमले पूर्णतया सफलता पाउने छैन। अतः मेरो यहाँहरूसँग हृदयदेखि अनुरोध छ, यहाँहरूले मेरो भिडियोलाई लाइक र सब्सक्राइब गरिदिनु होला। त्यसपछि अब हामी के छ भने हाम्रो नेपाली समाजमा या कुनै पनि समाजमा बिहे भएपछि पहिलो टार्गेट के हुन्छ, बच्चा कहिले होला, श्रीमान श्रीमती भए कहिले बच्चा होला त्यो सोच्छन्। बाजे बजे भए नातिहरू कहिले हुन्छन्, नाति नातिनाको मुख कहिले हेर्ने, त्यसप्रति लाग्न थाल्छन्। त्यसपछि चाहिँ नि बच्चा जन्मिन त जन्मिन्छ, जन्मेपछि कतिपय ठाउँमा चलन के छ भने 2 वर्ष चिना नबनाउने, कोही ठाउँमा 5 वर्ष चिना नबनाउने आदि इत्यादि हुन्छ। तर बाबुआमा या सरी बाजे बजेको चिन्ता कस्तो रहन्छ भने यसको भविष्य कस्तो होला, यसले के गरी खाला आदि इत्यादि मनमा नाना थरीका प्रश्नहरू उब्जिन्छन् र त्यो स्वाभाविक पनि हो गार्जियनको नाताले। अब बच्चा जन्मिन साथै त त्यहाँ बाजे हुँदैनन् कि भविष्यको आकलन गर्न सकियोस्, तर अङ्क ज्योतिषको हलुका पनि नलेज भएको व्यक्तिले त्यही ठाउँमा बसेर उसले अङ्कहरूको आधारमा केही आवश्यक कुराहरू बच्चाको बारेमा, त्यो बच्चा बच्चीको बारेमा जान्न सक्छ उसले। त्यही जनाउने, त्यसैलाई मैले अलिकता खुलस्त पार्ने प्रयास गरेको छु। अब जस्तो मिति छ 11/7/2026, चाहे त्यो बाबु होस् या नानी होस्, यसलाई लोसो ग्रिडको मास्टर ग्रिड यो हो, अङ्कहरू यसरी नै सजाइन्छन्। त अब जस्तो 11 1 यहाँ राखेको छु त 2 1 मैले यहाँ राखिदिएँ, किनकि 11 दुईपल्ट 1 छ, 7 यहाँ छ, 7 यहाँ राखिदिएँ, दुईपल्ट 2 यहाँ राखिदिएँ र 6 यहाँ राखिदिएँ। यो राखेपछि के भयो भने बाबु नानी दुवैकोमा एउटै रहन्छ। त यो जुन 2 7 6 को जुन तीर कम्प्लिट भएको छ यसलाई हामी क्रियात्मक तीर भन्छौँ, एक्सन एरो भन्छौँ। यसले के बताउँछ भने बच्चामा नैसर्गिक गुण के हुन्छ भने उसले कामलाई त्वरित गतिमा गर्छ, उत्साहपूर्वक गर्छ, उसले हेलचक्र्याइँ गरेर काम कहिले पनि गर्दैन। एक्सन तीरले के भन्छ भने उसलाई काम गर भनेपछि उसले त्यहाँ काम नसक्याउन्जेलसम्म यताउता हट्दैन। यो चाहिँ बच्चाको बेसिक गुण भयो, यसले एक प्रकारको जिम्मेवारी बोध गराउँछ। त्यसपछि अङ्क ज्योतिषमा कुनै अङ्क एकपल्ट आउँछ, जस्तो यो 7 या 6 एकपल्ट आएको छ भने चिना बनाएर तपाईँ हेर्नुहोला यो ग्रह कमजोर हुन्छ, कि त बलमा कमजोर होला, नभए शत्रु नक्षत्रमा गएर बस्या होला। त्यसकारण चाहिने वृद्धावस्थामा होला, बाल्यावस्थामा होला, मृतावस्थामा होला ग्रह, तर कमजोर रहन्छ कुनै न कुनै प्रकारले। दुईपल्ट जुन अङ्क आउँछ, जस्तो 2 र 1 आएको छ, यो 2 र 1 आउने अङ्कहरू चिनामा पनि बलियो भएर बसेका हुन्छन्। चाहे 2 अङ्क डिग्री वाइज बलियो होस् या नक्षत्र वाइज बलियो होस् या स्थान या भाव अनुसार बलियो होस्, तर यो बलियो रहन्छ। त्यसपछि आएर 3 पल्ट जुन अङ्क आइहाल्छ, जसरी अब ड्राइभर नम्बर हामी निकाल्छौँ, ड्राइभरलाई मूलाङ्क भनिन्छ। मूलाङ्क भनेको जन्ममितिलाई एकल अङ्कमा ल्याउने हो। 1 र 1लाई जोड्दा 2 हुन्छ, एकल अङ्क आयो, 2 नम्बर ड्राइभर भयो। भाग्याङ्क भनेको जन्ममिति, जन्म महिना र जन्म साललाई जोडेर एकल अङ्कमा ल्याउने। यसरी जोडेर ल्याउँदाखेरि 1 आउँछ। ड्राइभर नम्बर 2, कन्डक्टर नम्बर 1, सूर्य र चन्द्र। एउटा शासनकर्ता सम्पूर्ण ग्रहको राजा 1 भयो सूर्य र 2 नम्बर चन्द्रमा, माता, मन, परदेश, यात्राको कारक हो र मनको कारक चन्द्रमा हो। त यस्तो व्यक्तिहरू दह्रो मनमुटु भएका हुन्छन्। अब त्यसपछि एन्जल नम्बर यानि कि देवाङ्क निकाल्दाखेरि नानी छिन् भने, यदि छोरी पाइएको छ भने जन्म वर्षलाई एकल अङ्कमा ल्याएर 4 जोडिदिने। जस्तो यी नानीकोमा 1मा 4 जोड्दा नानी भएको खण्डमा 5 हुन जान्छ र बाबु भएको खण्डमा वर्ष जन्मलाई 11बाट वर्ष जन्म घटाइदिने। त यहाँ 11बाट 1 घटाउँदा 10 हुन्छ, यो 1 आउँछ। तब यहाँ हामीले भर्नुपर्ने भयो 2 1 1। त मैले यहाँ 2 1 1 भरिदिएँ र यहाँ भर्नुपर्ने भयो 2 1 5, 2 1 र 5 मैले भरिदिएँ। अब ग्रिडको स्थिति कस्तो आयो हेर्नुहोस्।
यो 3 पल्ट 1 आएपछि सूर्य चाहे शत्रु नक्षत्रमा होलान् या बलमा कमजोर होलान्, सूर्य बाधित छन्। त अलिकता सूर्यले जागिर खाने टाइममा होस् या पढाइको टाइममा होस्, कुनै न कुनै हिसाबले बाधा दिन्छन्। यदि छोराको या छोरीको भाग्येश जुन छ बाउ आमा या दाजुभाइ कसैको पनि कर्मेश भएर बस्या छ भने, जस्तो सूर्य चिनामा सूर्य नवम स्थानमा गएर सिंह राशिमा बसेका छन् भने 5 लेखिन्छ, 9 नम्बरको ठाउँमा त्यहाँ 5मा बसेका छन् भने 5 नम्बर जसको पनि दशौं भावमा हुन्छ त्यसलाई फलिफाप गर्छ। तर यो 3 पल्ट आएकोले अलिकता यो बच्चाको जन्मले गर्दा कसैलाई अप्ठ्यारो पार्न सक्छ सूर्य 3 पल्ट भएकोले। र यहाँ 4 पल्ट भएको हुनाले सूर्य आफैमा त कमजोर हुन्छ हुन्छ, तर यसलाई अन्य ग्रहले पनि पिरोल्छ। सूर्यलाई पिरोल्ने भनेको शनि, राहु, केतु, शत्रु नक्षत्र आदि इत्यादि हुन्। त अब यहाँ हामीले के हेऱ्यौँ भने सूर्य पनि बाधित भयो, चन्द्रमा पनि बाधित भयो, तर यो एक्सन एरो क्रियात्मक तीर कम्प्लिट भएको हुनाले बच्चाहरू रेस्पोन्सिबल हुन्छन् कामप्रति। अब त्यहाँबाट अब बाबुको हकमा 5 9 4 3 8 5वटा ग्रह छैनन् यहाँ, र यिनकोमा चाहिने 8 3 4 र 9 4वटा ग्रह छैनन्। त यो 4वटा अङ्क नहुनु, यो 4वटा ग्रह कमजोर हुनु र यता 5वटा ग्रह कमजोर हुनुमा स्पष्ट छ के भने नानीको चिना छ भने धेरै बलियो हुन्छ बाबुको चिना भन्दा, किनकि 5 नम्बर भनेको ब्रह्मस्थान हो, यसलाई हामीले ब्रह्मस्थान भन्छौँ। यो 5 नम्बर भनेको बुद्धको लागि हो, जो वाणी व्यापारको लागि हो। अब यहाँ 5 नम्बर छैन त 5 नम्बर नहुने व्यक्तिहरूलाई कुनै पनि लाइफको कुनै पनि स्टेजमा निर्णय लिन धेरै गाह्रो पर्छ। पढाइमा छ भने के पढ्ने, या एडमिसनै गराउनु छ भने सरकारीमा गराइदिने कि के भन्छ प्राइभेटमा गराइदिने कि कुनै राम्रो कन्भेन्टमा गराइदिने, नाना प्रकारको डिसिजन मेकिङ कार्यमा यसले प्रब्लम गर्छ। किनकि बुद्धको काम यहाँ हेर्नुहोस्, बुद्ध छ त 1 र 9लाई पनि जोडेको छ, 3 7लाई पनि जोडेको छ, 4 6लाई पनि जोडेको छ, 8 2लाई पनि, सम्पूर्ण अङ्कलाई यसले जोडेको छ। 8 1 6 7 2 9 4 3 सम्पूर्ण बुद्धकै वरिपरि छन्। त यो नभएकोले यो बच्चाको बाबु छ भने बाबुलाई 5 को अब रेमेडीको बारेमा भन्न जान्छु, निवारण के को के को गर्ने। तत्कालमा त हेर्दाखेरि त्यो थाहा पाइयो, बाबु छ भने बुद्ध छैन, बुद्ध छैन भने सबभन्दा पहिला त्यहाँ त अरू केही गर्न सकिन्न, हरियो कपडा लगाइदिने, सकियो। या नभए गोडामा उसको एउटा हरियो धागो बाँधिदिने, त्यतिले पनि काम चल्छ, किनकि बुद्धको रङ हरियो हो, कलर थेरापी त्यहाँ आयो, काम सकियो। अब निवारण गर्ने बेलामा 5 नभएको व्यक्तिहरूको जीवनमा अनिश्चितता, अनसर्टेनिटी रहन्छ। त्यसकारण यो ब्रह्मस्थान भएको हुनाले सबभन्दा पहिला 5 को निवारण आवश्यक छ। त्यसपछि दोस्रो नम्बरमा निवारणको लागि अहिलेको समययुगमा मान्छे दह्रो दरिलो आँटिलो भएन भने टिक्न सक्दैन, किनकि समाज त्यस्तै छ। त 9 नम्बर देवग्रहको सेनापति मङ्गलको हो, यिनी रक्तका कारक हुन्, यिनी अग्नि तत्त्व हुन्। त यो राखिदिएपछि के हुन्छ भने जति पनि अप्ठ्यारो लाइफमा आउँछ यसलाई 9ले सहने, त्यसलाई सामना गर्ने सामर्थ्य दिन्छ। त्यसपछि आएर बच्चा जन्मेपछि सबभन्दा पहिला हामीले हेर्ने त्यसको लालन पालन र पढाइ लेखाइ हो। पढाइ लेखाइको लागि रेस्पोन्सिबल बृहस्पतिलाई मानिन्छ, किनकि बृहस्पति ज्ञान र विद्वताका कारक हुन्। त्यसकारण चाहिँ नि बृहस्पतिको निदान गरिदिने। चौथोमा आउँछ पढी लेखेको के को लागि हो? धन कमाउनलाई हो। त कलीमा धन दिने भनेको राहु हो र 4 नम्बरले धन सम्पत्तिलाई जनाउँछ। हामी 4 नम्बरको निदान गर्छौँ। 4 नम्बरको अनुपस्थितिमा के हुन्छ भने अचानक पाउने सम्पत्तिहरू हातबाट फुत्किन सक्छ, अचानक पाइने मौकाहरू हातबाट निस्किन सक्छ, धन सम्बन्धी मौकाहरू, यसलाई राखिदिने। 4 को निवारण गरेपछि अन्त्यमा हामीले 5 को निवारण गर्ने हो। 5 नम्बर भनेको न्यायकर्ता शनिको नम्बर हो, सूर्यपुत्र शनि, जसको 1 र 9 को आपसमा कहिले पनि बन्दैन। अन्त्यमा उसलाई 5 को समाधान गरिदिने।
यो भयो आज जन्मिने बच्चाहरूको एक सामान्य विश्लेषण। इन सर्टमा हामी यति भन्न सक्छौँ, बच्चा जेहेन्दार हुन्छ, कामपट्टि रेस्पोन्सिबल हुन्छ, तर उसको लागि हामीले बाल्यकालमा 5 र 3 को निदान गर्नु जरुरी छ, जसले उसको पढाइ राम्रो होस्। र हायर एजुकेसनमा गएपछि 9 को यहाँ राखिदिएपछि 1 3 9 7 भएपछि ऊ बाहिर विदेश गएर पढ्न सक्छ। त्यसकारण चाहिँ यसरी निवारण गर्दै जाने। आजको लागि आज जन्मिने बच्चाहरूको एक सामान्य परिचयको रूपमा मैले यति राखेँ। यहाँहरूलाई कस्तो लाग्यो मेरो भिडियो? म यहाँहरूको कमेन्टको एकदम उत्साहित भएर वेट गर्नेछु। र यहाँहरूलाई कुनै किसिमको व्यक्तिगत उत्कण्ठा भए मेरो वाट्सएप नम्बर मेरो युट्युब च्यानलमा छ र यहाँहरूले मलाई व्यक्तिगत सम्पर्क पनि गर्न सक्नुहुन्छ हस्तरेखाको लागि, अङ्क ज्योतिषको लागि या चिना सम्बन्धी कुनै पनि जानकारीको लागि। एउटा सामान्य शुल्क राखेको छु, यहाँहरूले मलाई सम्पर्क गर्न सक्नुहुन्छ। हस्, अहिलेलाई यति भन्दै म यो भिडियो समापनतर्फ लैजाँदैछु। यहाँहरू सुरक्षित बस्नुहोस् र प्रसन्न रहनुहोस्। यति भन्दै म अहिलेलाई बिदा हुन्छु। हस्, अहिलेलाई यति नै। यहाँहरूलाई धन्यवाद।